हाम्रो बाइक किन्ने ठाउँ चाहिँ यही हो। दादाको के गर्नु, बाइक नभए बुहारी नल्याउने भनेर मैले बाइक किन्नलाई हेल्प गरेको छ। अब बुहारी चाहियो हेर।
बहिनीले पैसा हालिदिएछ, म ऋणमा परेको छु गाइज हेर्नु। दाइले एउटा हेलमेट पनि मिलाउनु भएन, अब के गर्ने भन्ने टेन्सनमा छ।
ल गर्नु ल कमेरा
हेलो फाइनली गाइस, गाइस यो चाहिँ अस्ति नै आगोले जलाएको भाटभटेनी रहेछ है, हाम्रो ब्याङ्क नजिक रहेछ भाटभटेनी। Hello finally guys, welcome to my mini mini vlog guys. At rate सुस्तलीको YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी यहाँ कस्तो दुई दुईचोटि काम बिगारेर हिँडेको छौँ कि हामी बानेश्वर होइन दाइ, चाबेल मलाई त ठाउँको नाम पनि थाहा छैन यार, गाह्रो छ। हाम्रो चाहिँ आज के थियो भन्दा दादाले निउ बाइक किन्दै थियो, पैसा नपुगेर हामी चाहिँ यता ब्याङ्कमा अकाउन्टमा फेरि मलाई पासपोर्ट भएको थिएन, दुई तिनचोटि फर्क्यो, फर्केको फर्के बाइकमा गएको छ, फेरि त्यहीँ पुगेन, फर्केर हामी चाहिँ पासपोर्ट डबल थिचेछ, अनि त्यसपछि 24 घन्टाको लागि ब्यान भएको, त्यसपछि फेरि यहाँ ब्याङ्कमा फर्केर फेरि भएर चाहिँ हामी आएको छौँ। अब चाहिँ हामी निउ बाइक निकाल्छौँ टक्क लाएर, तपाईँहरूलाई हेर्नु होला र मजाले हेरिदिनु होला, माया गरिदिनु होला सबैजनालाई। टक्क लाएर हामी चाहिँ जाँदैछौँ। हाम्रो यहाँ सेवक दादा हुनुहुन्छ, बाइक चलाउने दादा चाहिँ टक्क लाएर हामी जाँदैछौँ। अब चाहिँ बाइक पास हुन्छ टक्क लाएर। के गर्नु, गाह्रो छ दादाहरूलाई, बाइक नचलाइ नहुने भन्छ, बाइक भएन भने बुहारी पाउँदैन भन्छ, गाह्रो छ। ए अस्ति जलाएको त यो पनि रहेछ त, अनि यो पनि जलाएको रहेछ। बानेश्वरमा अस्ति धेरै चल्ने भाटहरू चाहिँ यही रहेछ यता त्यो साइडमा। म चाहिँ अस्ति आएको थिइनँ। ल साथीहरू, हामी चाहिँ बाइक किनेको ठाउँमा पुग्न लागेको छ। यहाँ चाहिँ यता त्यो बाइक सोरुमै सोरुम रहेछ। हामी चाहिँ जाँदैछौँ टक्क लाएर। के गर्नु, गाह्रो छ, गाह्रो छ आजकलको जमानामा मान्छेहरूलाई हिँड्न अल्छी लाग्छ, चाहिने चाहिँ बाइक हो, गाह्रो छ। म चाहिँ अब पुग्न लागिसक्यो। आज साउनीहरूले पनि मार्ने भयो, काम छोडेर यसरी हिँडिरहेको छ हामी। नाना पनि आफ्नो काम छोडेर यता यसरी, म पनि आफ्नो काम छोडेर यसरी। गाह्रो छ दसैँको बेला मार्ने भयो साउनीहरूले। गाइस गाह्रो। ल हामी त आइपुग्यो। ठिक छ दाइ?
एकदम एकदम एकदम।
आयो पैसा?
खै मैले त हेरेँ।
पैसा आएको 10 घन्टा भइसक्यो। हामी आइपुगेको छौँ गाइस, टक्क लाएर। कतिचोटि फर्केको रे दादा हामी?
दुई तिनचोटि फर्क्यो नि हामी।
मान्छेको आँसु झारिसकेको थियो अघि।
दाइ रोइसक्यो यहीँ।
आँसु झऱ्यो होइन यहाँ। उफ, दाइहरूले हेलमेट नि नदिने रे तनाव।
हाम्रो बाइक किन्ने ठाउँ चाहिँ यही हो। दादाको के गर्नु, बाइक नभए बुहारी नल्याउने भनेर मैले बाइक किन्नलाई हेल्प गरेको छ। अब बुहारी चाहियो हेर।
बहिनीले पैसा हालिदिएछ, म ऋणमा परेको छु गाइज हेर्नु। दाइले एउटा हेलमेट पनि मिलाउनु भएन, अब के गर्ने भन्ने टेन्सनमा छ।
ल गर्नु ल कमेरा तर हेलमेट लिनु क्या तपाईँले?
हेलमेट एउटा चाहिँ चाहियो।
न मैले गाडी पछाडि नि हेरेँ होइन,
यस्तो छ दाइको हालत, गाह्रो छ बाइक।
के गर्छ? के गर्छ
आजबाट 2 लाखको बाइक किनेर,
81 हो।
2 लाख र 2 लाख 10 20 हजारै पर्ने भयो नि अब त्यो हेलमेट यताउति गरेर।
ए 2 लाख कति त्यतिको बाइक किनेर यहाँ पैसा पेमेन्ट गर्दै हुनुहुन्छ।
ल
खुसी छ कि दुखी छ तपाईँले?
म लास्ट दुखी छु यार, म ऋणमा
नयाँ बाइक हाल्यो भने चाहिँ खुसी भइहाल्छ नि।
परेर हेर।
न
ऋणमा पर्छ
दिन भने
कसले चाहिँ
भनेर तनाव भएको भए किन किन्नु पर्थ्यो बाइक होइन?
त्यही भने अब खुसी छ तर हामीलाई भने मात्रै हो।
खुसी हुनु, त्यहीबाट कमाउनु होइन, दुखी हुने होइन।
अलिकति दाजुहरूले यतापट्टि दाजुहरूले हेलमेट नदिएर चाहिँ अलिकति तनाव भयो हो।
हेलमेट चाहिँ चाहियो दादा,
छैन नि बहिनी, थाहा भयो त नि तपाईँ।
जे भए पनि हेलमेट त चाहिन्छ।
हेर्नु त, हेर्नु त, त्यति गाह्रो आयो। अहिले म कसरी बेच्ने
हेलमेट नै नदिने यार यहाँ सोरुममा, के भएको यस्तो?
अर्को पर्छ।
हालिदिनु भएन।
भेगाएको हो नि त।
एउटा व्यवस्था गरिदिनु न त।
न मैले खोजिदिएकै साथी यार नभएर क्या, मैले त तपाईँहरूलाई बाइकमा त घुम्नु छ भने मैले गरिदिँदैन, हेलमेट पनि मैले
भोलि 81बाट एउटा व्यवस्था गर्नु त्यसो भए त 1000को।
मिल्दैन क्या त्यो त, कसरी मिल्ने, कसरी दिने? 1000को किन्नु भने अब त क्यास दिएर त देखाइदिन्छु, त्यो 1800 बेच्ने हेलमेट तपाईँलाई 1000मा बेचिदिएँ क्या मैले भनिदिन्छु, मैले त्यति गरिदिन्छु तपाईँले भनिरहेको छु त। मैले हाफ हेलमेट अझ 1800 बेच्दा तपाईँलाई म 1000मै पठाइदिन्छु भनिरहेको छु त।
ल 3000को त्यहाँ, अब त्यहाँबाट के जाउँ।
उता ढलानमा भनिदिन्छ नि हेलमेट।
अहिले जाने हो कि के हो पास गर्न? म त काममा जानु पऱ्यो।
पास गर्न जानु, पास गरेर आजै जानु,
क्या करना है हम, क्या करना है, मैं क्या करना है।
पास गरेर जानु नि त।
आजबाट पैसा सबै तिरिसकेको छ बाइकको।
जानुभन्दा नि तपाईँहरू हिँड्नु पऱ्यो हो एकजना।
बाइक चाहिँ कुन हो?
हाम्रो मान्छे हुँ हुन्छ।
बाइक खोइ,
हुन्छ भन्दा त्यो फेरि
बाइक कुन हो?
तपाईँलाई नम्बर, म तपाईँको नम्बरबाट फोन गर्छु।
6000 ट्याक्स लिएर आएर हुन्छ तनाव हुन्छ।
बाइक कौन सा वाला बाइक है?
बाइक त यो
बाइक किनेर सही गरे कि बेटी गरे? यो बाइक चाहिँ यो रहेछ, दाइको सम्पत्ति
हेलमेट त के गर्ने?
2,50,000को सम्पत्ति यही हो।
बाइक त यही हो।
ल आज नयाँ बाइक किनेर
के दिने दिबा?
तपाईँ नयाँ नै किन्नु हुँदैन 2000, तपाईँ नयाँ किन्नु अहिले हाफ किन्नु 1000 किन्नु होइन। मैले के भने हेर्नु साथी, तपाईँ 2000 कुरो भएको थियो, बिल यही भयो होइन, तपाईँले सम्पत्ति लाग्छ तपाईँकोमा है, जानु पास गर्नु हाम्रो पहिले तपाईँ नम्बरबाट म फोन गर्छु, पास गर्नु दौडिहाल्छु म, के गर्नु नम्बर ल्याउनु तपाईँले एड्रेसमा फोन गरिदिन्छु। कस्तो के हो
यो पनि मलाई हुन्छ
ल आजबाट सम्पत्ति पास गर्नु।
के
हाम्रो चाहिँ यो सिन यहाँ बास लगाइबाट
फेरि ठिक गर्नु
के नि यता छ।
मैले अर्को किन्नुपर्छ अनि मैले के गर्ने भन्नु न।
यसलाई कति भन्नुभएको?
मैले 5500 किनेँ, तपाईँले 3000 लिएर आउनु। त्यो भन्दा चाहिँ म 2025 अर्को हालेर किन्नुपर्छ अझै।
लु यहाँको 3000 नि, 3000 3500मा त राम्रै आउँछ कि
त्यही भएर मैले 1000 रुपियाँमा अहिले किन्नु भनेर भने क्या।
होइन दाजु?
ऊ चाहिँ हेलमेट उसलाई कुरा गर्दैन, छैन नि नभएर हेलमेट नत्र तपाईँ त्यो आउनु 1500 कति हेलमेट भनेको थियो, 1000 रुपियाँ दिनु, 1000 रुपियाँ दिनु हेलमेट
तपाईँहरू यार रिकन्डिसनको एउटा हेलमेटै दिनु सक्नु भएन यार, कस्तो यार।
नभएर क्या एउटा थियो होइन त्यहाँको
एउटा
हामीले यत्रो तिरेपछि त होइन, तिर्नु परेन।
सरी नभएर त्यो त
के दिनु त भयो यार?
हेलमेट माग्नु,
म यो के लाउनु भन्नु नि यार, म दसैँमा घर
हेलमेट एउटा त माग्नु परेन।
2000 दियो तपाईँलाई ल।
मागेको
रिकन्डिसनको मान्छे हो तपाईँहरू होइन?
होइन होइन साथी म सक्दिनँ, अब त्यो 1000 रुपियाँ त्यो हेलमेट पनि लाउनु पनि अरूलाई दिन्छु 1700 दिन्छु, तपाईँको 1000 रुपियाँ दिएर भन्नु
हजारको
1700 होइन, हजारै पर्छ।
फाइनली गाइस आजबाट हाम्रो दाइले चाहिँ एउटा बाइक किनेको छ। अनुहार चाहिँ खै किन हो धुम्म धुम्म छ, हामी गेस गर्न सकिरहेको छैन।
नम्बर हान्नु कता हो
तपाईँको नम्बर पनि दिनु।
पीडा पनि छ।
यो तपाईँलाई फोन गर्ने हो त्यो
अस्तिसम्म म बाइक किन्छु भनेर फुर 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 भएको थियो, आज त बाइक किन्यो तर अनुहार भने के हो यस्तो, के हो यस्तो?
रङाली भने
कता आयो नम्बर हान्ने?
रङाली बिहान यो सिन्नी तपाईँ हिँड्नु नि।
बाइक किनेको मान्छेको अनुहार यस्तो हुन्छ?
अनुहार खुसी छैन म।
तर
साथी नम्बर हान्ने कता हो त? फोन नम्बर हान्ने कता हो?
अब नयाँ बाइक किनेको छ, आज यसो दारी सारी काट्नु, कपाल साल काट्नु, चट्टै नाकको भुत्ला काट्नु, ह्यान्डसम हुनु, त्यही हो
नाकको भुत्ला काट्नु
म फोन राख्थेँ, तपाईँ जाने हर जाने
शुभकामना।
3 दिन थाल्ने कि
सो गाइस गाह्रो छ हो, गाह्रो छ।
यो
बाइक नकिनुन्जेल बाइक किनौँ किनौँ मन लाग्ने, बाइक किन्दाखेरि पैसा धेरै लाग्ने, टेन्सन छ, पिर छ, ऋण पऱ्यो भनेर गाह्रो छ। हे भगवान्, बाइक चाहिँ उहाँ छ, बाइक हो तलको। म गएँ, बाई बाई।
बाई बाई
के लगाइलाग्यो जो
हेलमेट नआरे, हेलमेट जो पैसा आरे टेन्सन
कहाँ मिलो?
मिलिया
दाजु। हेलमेट मिलाउनु भएन एउटा पनि।
हेलमेट भएको छ त यार, मैले यहाँ आएर फेरि म नभएर यहाँ आफै लाउनु डर।
हाफ हेलमेट त यार तपाईँ यार रिकन्डिसनको तपाईँ मालिक भएर यार चाबो यार।
हेलमेटै छैन एउटा किन।
म चाहिँ निस्किन लाग्यो, के गर्ने म त बेलुका
ल जाउँ त।
अब के गर्छ त हेलमेट?
यार एउटा हेलमेट मिलाउनु भयो नि तपाईँले यार।
हेलमेट अब किन्नुपर्छ अब कता गएर
नभएर के साथी यार।
तिमी यतै गाइज यार, गन्दै गाइज धरे।
जाने।
अँ ल म गएँ, जो म गएँ,
अब नभए
Bye bye.
By by. ल बाइक यही हो, राम्रोसँग जाऊ, कमाइ गर, त्यो म गएँ। एनएस म चाहिँ दादाको आज बाइक किनेको थियो, सो बाइक चाहिँ आज पास होला कि नहोला थाहा भएन, पास चाहिँ हुन्छ होला। र सिडनी आइसक्यो। म चाहिँ फर्किन लाग्यो, आज म काममा जानुपर्ने थियो, धेरै ढिलो भइसक्यो। अब साथीहरू यो भ्लग सबैले माया गरिदिनु होला। @SunitaLidong YouTube च्यानललाई सबैले सब्सक्राइब गरेर मायाले भ्लग हेरिदिनु होला। राम्रो राम्रो भ्लग अब आउँछ। सो अब दसैँको भ्लग आउँछ मजाले टक टक लाएर, र अर्को भ्लगहरू पनि आउँदै गर्छन्, सबैजनाले माया गरिदिनु भन्दै टक्क लाएर बाई बाई गाइज एभ्री।
आराम भित्र के भित्र।
होइन पाइप ङाइ ग्लोजी ग्लोजी ससेन ङाइ कार ग्लो हाम दोजी। अर्निङ कावेरी गड मुगनी बाबा करेन्ट दामी मुनि हो। चुजामा क्रस मुनि बसमा
ल
ल्यामा।
चाहना।